अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। चिदादित्यं किशोराङ्गं परे धाम्नि विराजितं स्वरूपं सच्चिदानन्दं निर्विकारं सनातनम्। श्री प्राणनाथ निजमूलपति श्री महराज सुना तेज कुंवरी श्यामा युगल को पल पल करूं प्रणाम। मेरी छाती दिल की कोमल तिन पर राखो नरम कदम। इत ही सेज बिछाई दो मेरे पियो जी, ओ मेरे बालाजी, जुदा करो जिन दम। आइए श्री राज विराजिए, कथा करुमति अनुसार, प्रेम सहित गद्दी धरूं पधारिए ओ मेरे नंद कुमार। प्रेम सहित गद्दी धरूं पधारिए ओ मेरे नंद कुमार। बोलिए श्री कृष्ण कन्हैया लाल की, निजानंद स्वामी की, श्री प्राणनाथ प्यारे की। आउनुहोस्, मन र वाणीलाई पवित्र बनाउँदै एकछिन परमात्माको नाम सङ्कीर्तन गरौँ। राज श्यामा राज श्यामा राज श्यामा कहिए,
राज श्यामा राज श्यामा राज श्यामा कहिए,
जेहि विध राखे राज तेहि विध रहिए।
जय विध राखेरा सोही विध रहिए।
राज श्यामा राज श्यामा राज श्यामा कहिए,
राज श्यामा राज श्यामा राज श्यामा राज श्यामा कहिए।
राज श्यामा राज श्यामा राज श्यामा कहिए।
राज श्यामा राज श्यामा राज श्यामा कहिए।
जेहि विध राखे तेहि विध रहिए।
जय विध राखेर त्यही विध रहे।
राज श्यामा राज श्यामा राज श्यामा कहिए।
श्यामा राज श्यामा राज श्यामा कहिए।
जेहि विध राखे तेहि विध रहिए।
जय विध राखेर सोही विध रहे। जय विध राखेर सोही विध रहे। जय
विध राखे तेहि
सोही विध रहे।
बोलिए श्री कृष्ण कन्हैया प्यारे की, श्री पांच नवतनपुरी धाम की, श्री नवतन धाम की, गुरुजी श्री 108 मंगलदास जी महाराज की, समस्त सुंदर साथ की जय बोलने वालों की, आज की आनंद की। परम मंगलमय परात्पर अखिलेश्वर आनंद कंद चिन्मूर्ति भक्तको हृदय पटलमा विराजमान अनिंदित द्युति विनिंदित अक्षरातीत पूर्ण ब्रह्म परमात्मा जुगल जोडी सरकार श्री राजी श्यामाजीको जुगल चरण कमलमा कोटि सहकरबद्ध प्रेम प्रणाम गर्दै मेरा महागुरु ब्रह्मलीन गुरुजी श्री 108 मंगलदास जी महाराजको पावन चरणलाई स्मरण गर्दै व्यासपीठमा विराजमान श्रीमद् भागवत कृष्ण कथाको माध्यमले हजुरहरूको जीवनमा अमृत घोल्ने निरन्तर प्रयत्नमा प्रयत्नशील यो सत्संग भवन सच्चिदानन्द सत्संग भवनका प्रमुख संरक्षक एवं हजुरहरू सबैलाई यत्र तत्र सर्वत्र गएर वाणीको प्रचार प्रसार र आफ्ना सुन्दर सुन्दर भजन र प्रवचनको माध्यमबाट हजुरहरूको हृदयमा परमात्माको अनुभूति गराउनुहुने परम आदरणीय श्री भानु विरहीनजी महाराज, श्रीमद् तारतम सागर ब्रह्मवाणीको पाठमा विराजमान हुनुभएका समस्त ब्रह्ममुनिगण र मैले जसरी थोत्रो खोस्रो बोले पनि संगीतको माध्यमबाट हजुरहरूलाई त्यो शब्द संगीत प्रिय कर्णप्रिय बनाइदिनुहुने, हजुरहरूलाई यहाँ बसौँ बसौँ लाग्ने बनाइदिनुहुने हाम्रा समस्त सङ्गीतज्ञ बन्धु, यो ध्वनि प्रसारण यन्त्र नभएको भए निकै कठिन पर्ने थियो। एक त हजुरहरू हल्ला गर्नुहुन्छ, हल्ला नगरे पनि त्यति परसम्म पुग्न निकै गाह्रो हुने थियो, तर परमादरणीय दाजुको कृपाले माइक र बक्स पाइएको छ र सबै प्रकारले सुसम्पन्न बनेर परमात्माको गुणानुवाद गाउन भनेर हामी सबै एकत्रित भइसकेका छौँ। कार्यक्रम उही छ, वक्ता त्यही छ, 5 दिन पुरानो वक्ता भइसकेको छ र केही श्रोता पुराना हुनुहुन्छ, पहिलो दिनबाट आजसम्म एकनिष्ठ बनेर श्रवण गर्ने श्रोता यहाँ बस्नु भएको छ। ती श्रोताहरूको मुखमण्डलमा पनि त्यही जोश, त्यही उत्साह देखिँदैछ भने धेरै जस्तो चेहरा आज नयाँ देखा परेको छ। त्यसैले यत्र तत्र सर्वत्रबाट उपस्थित हुनुभएका एक एकवटा स्थानको नाम लिएर भनौँ भने त्यति काठमाडौँ चिनिँदैन। त्यसैले यो सुन्दर सुन्दर मुहार सबै सबैलाई एक मुष्टमा यत्र तत्र सर्वत्रबाट उपस्थित हुनुभएका सबै सुन्दर साथीहरूको चरणमा दासको प्रणाम स्वीकार गर्नुहोस्। प्रणाम। सुनियो वाणी सुहागिनी होती जो अकथ अगम, सो वितक कहूँ तुमको उड़ जासी सब भरम। महामती स्वामी श्री प्राणनाथजी प्रणीत यो दिव्य ब्रह्मवाणी, जसले आफै आफमा एक दिव्यता, एक भव्यता, एउटा ओजस्विता र तेजस्विता बोकेको छ। हुन त त्यही संसारमा निर्मित केही शब्दहरूको संग्रह नै त शास्त्र हो। शास्त्रमा पढिने जति पनि शब्द छन्, ग्रन्थमा पढिने जति पनि शब्द छन्, ती शब्द ब्रह्मधामबाट आएका होइनन्। ती शब्द सबै हामीद्वारा रचित नै शब्द हुन्। हामीले नै बनाएको, हामीले नै प्रयोगमा ल्याएको, हामीले नै प्रयोग गरिरहने शब्द केही यस्तो प्रकारमा संरचित बनेको छ, यस्तो प्रकारमा यो शब्द बाँधिएको छ 18,758 चौपाईको माध्यमबाट कि यो शब्दको संरचनाको भित्र जब त्यो ज्ञानको गहिराईमा हामी जान्छौँ, जब त्यो ज्ञानको गहिराईमा जाँदै गर्दा प्रेमको गहिराईलाई चिन्छौँ र प्रेमको गहिराईमा डुबुल्की लाउँदा पूर्ण ब्रह्म परमात्माको प्रेम इशक र त्यो परमात्माको सत्तालाई हामी चिन्दछौँ। यस्तो दिव्य ब्रह्मवाणी श्रवण गर्न भनेर आज हामी सबै उपस्थित भइसकेका छौँ। अनेक स्थानबाट हजुरहरू आउनु भएको छ। कोही निम्तो मान्न भनेर मात्र आउनुभएको होला, कोही होइन होइन ब्रह्म ज्ञान सुन्न पाइन्छ भनेर आउनुभएको होला, कोही कोही ए म त जाँदैछु तिमी जान्छौ नजाउँ भनेको होइन, हिँड न करले आउनुभयो होला। होइन, मैले यसो भन्दै गर्दा हजुरहरू हाँस्नु भएन भनेपछि हजुरहरू स्वइच्छाले आउनुभएको रहेछ। यसरी थाहा हुन्छ। यदि स्वेच्छाले आफ्नो इच्छाले आउनु भएको छ भने जति गफ गर्न थियो, जति बात गर्न थियो भयो, गाडीमा जाने बेला सँगै जाने हो, कोही छुट्नेवाला छैन। गाडीमा सँगै आएको सँगै जाने, परमधामबाट सँगै आएको सँगै जाने। तर यो अवसर आत्मजागृतिको अवसर हो, यो अवसर जीवन प्रबन्धनको अवसर हो। त्यसैले यो सुन्दर अवसरलाई हामी आत्मसात गर्ने प्रयत्न गरौँ। हिजो अस्तिका बसाइमा हामीले रास ग्रन्थको विषयमा केही चर्चा गर्यौं, प्रकाश ग्रन्थको विषयमा केही चर्चा गर्यौं। आज मन बन्यो कलश ग्रन्थको चर्चा गरौँ। महामती कलश ग्रन्थको पहिलो चौपाईमा नै भन्नुहुन्छ, गर्जना गर्नुहुन्छ, ऐलान गर्नुहुन्छ के सुनियो वाणी सुहागिनी, अब म जुन वाणी भन्न गइरहेको छु, जुन वाणी तिमीलाई सुनाउन गइरहेको छु, जे तिमीलाई बताउन गइरहेको छु, सुन, ध्यान दिएर सुन। कसले सुन, कसले सुन्ने यो वाणी, कसलाई चाहिन्छ? महामतीको टार्गेटेड अडियन्स को हुनुहुन्छ, कसलाई सुनाउन चाहनुहुँदैछ?
सुनियो वाणी सुहागिनी, यदि सुहागिन आत्मा हौ भने, यदि दिव्य परमधामबाट म आएको हुँ भनेर विश्वास छ भने, यदि रासको त्यो सुन्दर प्रसंगलाई श्रवण गर्दा मन तरंगित र उमंगित बन्यो भने, प्रकाश ग्रन्थमा गएर सद्गुरु श्री देवचन्द्रजी महाराजको विरहमा रुँदा, सद्गुरु श्री देवचन्द्रजी महाराजको गुणानुवाद गाउँदा, कृष्णको गुणानुवाद गाउँदा यदि हृदय तरंगित र तरल बनेको थियो भने, हो हे मेरी सुहागिनी आत्मा, तिमी सुन, किनकि म जे भन्न गइरहेको छु, जे तिमीलाई दिन गइरहेको छु, हो ती जो अकथ अगम, यो आजसम्म भनिएको छैन। जुन वस्तु म दिन गइरहेको छु त्यो वस्तु आजसम्म संसारमा कसैले कसैलाई दिएको छैन। त्यसैले हे मेरी सुहागिन आत्मा, हे मेरी ब्रह्माङ्गना, हे मेरी सखी, तिमी सुन, म तिमीलाई त्यो ज्ञान दिन गइरहेको छु जो आजसम्म अकथ छ, अगम छ। आजसम्म अनेक धर्म ग्रन्थ आए, अनेक पन्थ मजहबहरू आए, अनेक सिद्धान्तहरू बने, तर मैले जे दिने प्रयत्न गरिरहेको छु, जे दिन लागिरहेको छु, त्यो फल के निगम कल्पतरोर्गलितं फलम सुखमुखादमृतं द्रव संयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। यदि वेद एक कल्पवृक्ष हो भने परमात्माको गुणानुवाद, परमात्माको कथा, परमात्माको लीला त्यो वेद रूपी कल्पवृक्षबाट फलेको, त्यो वेद रूपी कल्पवृक्षमा फलेको एउटा सुन्दर फल हो। र फल पनि कस्तो? गलितम फलम। फल भन्दा प्रश्न उठ्न सक्छ काँचो होला, तर भन्नुहुन्छ यो काँचो होइन, यो फल काँचो छैन, गलितम फलम, यो त पाकेको फल छ। तर पाकेको फल पनि जरुरी छैन सधैँ गुलियो नै होस्, मिठो नै होस्। कसैले प्रश्न गरिदिए, हाँ तपाईले दिन लाग्नु भएको जुन वस्तु छ यो फल हो, पाकेको छ, ठिक छ, तर अमिलो हुन सक्छ। भन्नुहुन्छ सुखमुखाद अमृतम द्रव संयुतम। प्रश्न उठ्यो कि यो फल जुन तपाई मलाई दिनुहुँदैछ, भन्नुहुन्छ कि यो पाकेको फल हो भनेर, तर के ग्यारेन्टी छ यो गुलियो नै छ? यो फल गुलियो नै छ, किनकि सुखमुखाद, सुख पक्षीले, सुँगाले यसमा चोच मारेको छ। सुखदेव रूपी सुँगाले यो फलमा आफ्नो चोच मारेको छ। र यदि सुगाले कुनै फलमा चोच मार्दछ भने सम्झनु होला, बुझ्नु होला, त्यो फल अवश्य पनि गुलियो नै हुन्छ। र यो फल कसले पिउने त? कसलाई को अधिकारी छ यो फलको? यो सुन्दर तारतम सागर ब्रह्मवाणीको अधिकारी को? रसिका भुवि भावुका। यो कथा श्रवण गर्नमा अधिकारी त्यही व्यक्ति छ यदि त्यो व्यक्ति रसिक छ या त्यो व्यक्ति भावुक छ। यदि तपाईको हृदयमा कथा श्रवण गर्दा, तपाईको हृदयमा चर्चा श्रवण गर्दा मनमा अलिकति चिसो बस्दैछ, अलिकति कथा श्रवण गर्दा परमात्माको नाम लिँदा तपाईको मन तरंगित हुँदैछ, अलिकति गुजबम्स आउँदैछ भने सम्झनुहोला तपाई रसिक हुनुहुँदो रहेछ भनेर। तपाईलाई कथामा आनन्द आउँदैछ कथा श्रवण गर्दा एक अलग प्रकारको आनन्दको अनुभूति हुँदैछ भने बुझ्नुहोला तपाई रसिक हुनुहुन्छ भनेर। र कथा श्रवण गर्दै गर्दा यदि तपाईको नेत्र सजल बन्दछ, तपाई रुनु हुँदैछ र तपाईलाई थाहा छैन भने बुझ्नुहोला तपाई भावुक हुनुहुन्छ भनेर। यही रसिक र भावुक जनलाई आज सम्बोधित गर्दै महामती भन्नुहुँदैछ, सुनियो वाणी सुहागिनी होती जो अकथ अगम, सो वितक कहूँ तुमको। त्यो वितक म तिमीलाई बताउन गइरहेको छु, त्यो विषय तपाईहरूलाई म दिन गइरहेको छु, जसलाई सुन्दा के हुन्छ? उड जासी सब भरम। जुन विषयलाई सुनिसके पश्चात, जुन विषयलाई आत्मसात गरिसके पश्चात तपाईको मनको कुमैलो सबै नष्ट भएर जानेछ, सबै भ्रमहरू नष्ट भएर जानेछन्। के अज्ञान ध्वान्त विध्वंस कोटि सूर्य समप्रभ, सुताख्याहि कथा सारम मम कर्ण रसायनम। त्यो अज्ञान रूपी अन्धकारलाई नष्ट गरेर ज्ञान रूपी प्रकाशले सिंचित गरेर तपाईको हृदयलाई प्रकाशवान बनाइदिनेछ। यस्तो वाणी म तपाईहरूलाई दिन गइरहेको छु। हे मेरा सुन्दर साथ, महामती भन्नुहुन्छ, कथियल तो कही सुनी पर अकथना एते दिन, सो तो अब जाहिर भई जो आज्ञा थी उत्पन्न। विभिन्न कथा, विभिन्न प्रसंग, विभिन्न पुराण, विभिन्न प्रकारका ज्ञानका विषय वस्तु हजुरहरूले अहिले आङ्ने बेलासम्ममा सुनिसक्नु भएको छ। र महामती जब यो स्थितिमा पुग्नु भएको छ तबसम्म ध्यान दिनुहोला, रास अवतरित भइसकेको छ, प्रकाश अवतरित भइसकेको छ। यो कलश ग्रन्थको प्रवेशिका हो। यो कलश ग्रन्थमा हामी प्रवेश गर्दैछौँ। रास ग्रन्थ जहाँ हामीले सम्बन्धको परिचय गर्यौं। रास ग्रन्थमा प्रवेश गरेदेखि रास ग्रन्थको अन्त्यसम्म हामीले देख्यौं परमात्मा र हामी बीचको सम्बन्ध के रहेछ भनेर, कुन प्रकारले परमात्माले हामीमाथि कृपा गर्नुभएको रहेछ भनेर। त्यो परमधामको सम्बन्धको विषयमा पनि हामीले अलिकति जान्यौं। परमधामबाट रास मण्डलमा, ब्रजमण्डलमा आएर के के गर्यौं, कुन प्रकारका लीलाहरू गर्यौं, कुन प्रकारको लीलाले हामीलाई अलंकृत परमात्माले गर्नुभयो, यो विषय हामीले जान्यौं। अझ अगाडि गएर रासको पराकाष्ठा, प्रेमको पराकाष्ठा, यो संसारमा तपाईले कसैलाई दिन सक्ने या तपाईले कसैबाट लिन सक्ने सबैभन्दा उच्च कोटिको वस्तु यदि यो संसारमा कुनै छ भने त्यो प्रेम हो। प्रेम भन्दा ठुलो धन, प्रेम भन्दा ठुलो सम्पत्ति यो संसारमा कहीँ छैन भने त्यो प्रेम रूपी धनको सागर नै त रास हो। त्यो प्रेम रूपी धनको सागर जहाँबाट जति प्रेम उगाए पनि, जति प्रेम लिएर आए पनि सकिँदैन। जुन सागरमा गएर सदैव हामी गोता लगाउन सक्छौँ, यो संसारको पानीको सागरमा गोता लगाउनुहोस्, समस्या खडा हुन्छ। एक त नुनिलो पानी पिउन मिल्दैन, तर परमात्माको गुणानुवाद पिउन पनि मिल्छ, तैरिन पनि मिल्छ। संसारको त्यो समुद्रमा तपाई तैराकी गर्न जान्नु हुँदैन भने डुब्नुहुन्छ, तर प्रेमको समुद्रमा यदि तपाई जानुहुन्छ भने त्यहाँ त तैराकी गर्ने आवश्यकता छैन, डुब्नमा नै आनन्द छ। र यदि तपाईलाई तैराकी गर्न आउँछ भने पनि संसारको समुद्रमा तपाई तैराकी गर्नुहुँदैछ, ठुलो लहर आयो भने त्यो लहरले तपाईलाई बगाएर लानेछ, तपाईको मृत्यु नै हुनेछ। तर प्रेमको सागरमा यदि तपाई तैराकी गर्नुहुँदैछ भने लहरे आवे मेहर सागर, मेहरको सागरको, प्रेमको सागरको जब लहर आउँछ के हुन्छ? अगाडिको भन्नुहोस् न। लहरे आवे मेहर सागर, खोइ त भनेको। हेर्नुहोस् त, संसारको समुद्रको लहर आयो भने त्यसलाई सुनामी भनिन्छ, त्यसले तबाही ल्याउँछ। तर परमात्माको प्रेमको, परमात्मासँगको इशकको त्यो प्रेमको सागरबाट जब लहर आउँछ तब हृदय तरङ्गित बन्छ, तब हृदयमा सुख र उमङ्ग र आनन्द छाउँछ। लहरे आवे मेहर सागर खुबी सुख समेत। त्यसैले यो प्रेमको समुद्र रास हो, यो प्रेमको समुद्र नै रास हो भने प्रकाश ग्रन्थमा जब हामीले प्रवेश गर्यौं तब त्यो सम्बन्धको परिचय हामीले गर्यौं, हामीले जान्यौं, हामीले बुझ्यौं कि म परमात्माबाट अलग होइन रहेछु, म र परमात्मामा कुनै भिन्नता छैन रहेछ। श्यामाजिन अङ्ग हो सुन्दर साथ, यो विषयलाई गहिराईसँग हामीले प्रकाश ग्रन्थको माध्यमबाट बुझ्यौं र बुझ्यौं कि सतगुरुको संगत बिना, सतगुरुको साथ बिना भले त्यो इन्द्रावती आत्मा किन नहोस्, गुरुको साथ सहयोग र गुरुको कृपा जबसम्म पाइँदैन, जबसम्म आउँदैन, जबसम्म जीवनमा गुरु कृपा आउँदैन तबसम्म जीवको कल्याण हुन सक्दैन।